When I'm up through the night, I can't turn down the noise, tear all the words out of my mind. About who I'm supposed to be, I start to believe I can't get it right. Remember the days I let slip away, they were simpler times. Mama told me before you leave, if there's only one thing you remember from me, child, when you're out on your own, a million miles from home, feeling the weight of the world on your shoulders. Child, don't forget who you are. Don't lose your head or your heart. I'll bet my life on your stars. You'll be dancing, dancing on the moon. I bet my life you'll be dancing on the moon. I bet my life you'll be dancing on the moon. I bet my life you'll be dancing on the moon.
Hey guys, what's up? Welcome back to my YouTube channel. आज चाहिँ हामी यो दोहाको कर्निस हैन, कर्निस फ्यामिली पार्कमा आएको छौँ। अनि आज चाहिँ चट्ट पारेर हामीले अघि नै देखाइसक्यौँ, यो टी सर्ट हो, यो नेपालको लेटेस्ट म्याप भएको टी सर्ट प्रिन्ट गरेर हामीले लगाएर आएको छौँ हैन। यो गल्फ कन्ट्री भन्ने ठाउँमा हामीले यसरी टी सर्ट प्रिन्ट गरेर लाउनु पार्दा साह्रै आनन्द आउने रहेछ है, एकदमै इन्जोय भइरहेछ। आजको भ्लगिङ चाहिँ स्पेसल हुनेछ हैन। साथमा हाम्रो साथी पनि हुनुहुन्छ, सम्भव पुन, उहाँले पनि धेरै कुराहरू एकछिनमा राख्नुहुन्छ हैन।
हजुर नमस्ते।
नेपालको बारेमा यावत कुराहरू उहाँले राख्नुहुनेछ। अफकोर्स केही भनिदिनुहोस् न।
एन्ड गाइज, यहाँ एकदमै हाम्रो कतारमा एकदमै सोसियल वर्कहरू गरिराख्नु भएको छ गाइज। उहाँलाई पनि एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, उहाँको च्यानललाई सब्सक्राइब गरेर भिडियो चाहिँ लाइक गरिदिएर। Okay thanks. अनि अरू कुराहरू हामी गर्दै गरौँ होला। Okay thank you.
Feeling the weight of the world on your shoulders. Child, don't forget who you are. Don't lose your head or your heart. I bet my life on your stars. You'll be dancing, dancing.
कमी कमजोरीहरू छन्।
नमस्कार, नमस्कार।
दाजु नमस्ते।
You'll be dancing on the moon. I bet my life you'll be dancing on the moon.
जननी जन्मभूमि स्वर्गदर्पी गरिएसी, यो हो हाम्रो नेपालको नयाँ नक्सा। गाइज, मैले यो युट्युबमा धेरै साथीहरूको भिडियोहरू हेरेँ। यो हाम्रो यो भर्खरैको यो हाम्रो लिपिलोकवाला जो कुरा थियो इन्डियासँग, त्यसमा मैले धेरै साथीहरूको भिडियो हेरेँ। उहाँहरूले भन्नुभयो कि इन्डियाले यस्तो गर्यो उस्तो गर्यो, इन्डियाप्रति आफ्नो नराम्रो मतलब नेगेटिभ थट्सहरू देखाउनु भयो। तर कसैले पनि यो भनेन कि यसमा हामी सम्पूर्ण नागरिक नेपाली नागरिकको यसमा रेस्पोन्सिबिलिटी छ भनेर कसैले पनि भन्नु भएन। यसमा म के भन्न चाहन्छु भनेपछि कुनै यो इन्डियाले हामीलाई दबाउनुको अथवा सानो सोचेर हेप्नुको कारणको पछाडि पनि कसैले पनि आफ्नो रेस्पोन्सिबिलिटी लिएको छैन। हामी सारा नेपालीले जे पनि भइरहेछ यो हाम्रो जीवनमा जे पनि हुन्छ त्यसको रेस्पोन्सिबिलिटी आफै लिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। मान्छेहरूले भन्ने गर्छ कि अफन होइन, मैले सुन्ने गर्छु, दुईवटा जाइन्ट देशको बिचमा हामी पिसिएर अगाडि बढ्न नसकेको भनेर एक्सक्युजहरू मैले मान्छेहरूबाट सुन्छु। अनि कसैले भन्छ कि हाम्रो नेताहरू राम्रो छैन, सरकार राम्रो छैन भनेर भन्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि यो हामी अहिले जो देशमा छौँ नि, यो कतार, अहिले हामी यो गल्फ कन्ट्रीमा छौँ, कतारमा छौँ होइन, यो पनि एकदमै सानो देश हो। यो जति पनि अहिले हेरिराख्नु भएको छ एकदमै डेभलप छ यो। तपाईँलाई के लाग्छ यो त्यत्तिकै हावामा डेभलप भएको होला जस्तो त लाग्दैन। तपाईँहरूले पनि बुझ्ने कुरा हो यो होइन। कस्तो भन्दा यसको यो जति पनि यो कतार देश जुन पनि यो स्थितिमा I mean जुन जति पनि डेभलप छ, यसको पछाडि धेरै मानिसको धेरै लामो मेहनत छ। त्यस्तो हामी नेपालीको बानी के छ भन्दाखेरि अरूलाई क्रिटिसाइज गर्ने होइन, अब सानसानो कुरामा अब क्रिटिसाइज गर्ने, आफूको रेस्पोन्सिबिलिटी लिने बानी भएन क्या हामी नेपालीको। म त्यही भन्न चाहन्छु कि हामी नेपाली आफ्नो जिम्मेवारी राम्रोसँग निभाऊँ भन्दा पनि जिम्मेवारी के भनौँ ग्रहण गर्न सिकौँ आफ्नो देशप्रति। यो नेताहरूको मात्रै त देश होइन नि हाम्रो यो देश नेपाल। त्यही भएर मैले भन्न चाहन्छु, आज यो कुरा क्लियर गर्न चाहन्छु कि हाम्रो पुरानो धेरै युट्युबर साथीहरूको मैले भिडियो पनि हेरेँ, उहाँहरूले ब्लेम वान्ली भिडियोमा सारा सब ठाउँ ब्लेम मात्र छ के, कोही पनि यो छैन कि हामीले गर्दा हो, रेस्पोन्सिबिलिटी भन्ने कुरा कोही पनि मैले देखेन। त्यही भएर म भन्न चाहन्छु, अनि यो कुरालाई हामी स्पष्ट गराउनको लागि हामी यो सानो देश कतारमा छौँ अनि हामीले यो नयाँ टी सर्ट आफै डिजाइन गरेर निकालेको छौँ। हेर्न सक्नुहुन्छ कस्तो लाग्यो साथीहरूलाई। अनि यो कुरालाई हामीले सबै हामी कतारमा बस्ने जति पनि नेपाली छौँ सबैको माझमा पुर्याउनको लागि हामी साथीहरूलाई यदि मलाई लाग्छ आफ्नो देशको माया नमान्ने मान्छेहरू सायद हुँदैन, तर पनि जो रेस्पोन्सिबिलिटी भन्ने कुरा हामीले ग्रहण गर्न सिक्नुपर्छ। त्यसका लागि हामीले यो टी सर्ट त्यही कुरालाई हामी झल्को दिलाओस् यो टी सर्टले भन्नको लागि आजदेखि हाम्रो यो कतारमा रहेको हामी साथीहरू, आम साथीहरू हुनुहुन्छ यहाँ, सबै मिलेर यो टी सर्टको प्रिन्टिङ गरेर हामीहरूले यो टी सर्ट बनाएका छौँ र यसलाई हामी सारा सम्पूर्ण नेपालीहरूलाई यो टी सर्टको मार्फत के भन्न चाहन्छौँ भने please take responsibility for your own country. That's it for now. Stay tuned.
Jay Nepal, Stay tuned.
Jay Nepal.
ए जय नेपाल, जय चन्द्र Surya,
Okay, thank you. Jay Chandra Surya.
Jay Chandra Surya.
जय चन्द्र सूर्य।
I bet my life you'll be dancing on the moon. I bet my life you'll be dancing on the moon. I bet my life you'll be dancing on the moon.
नमस्ते, म कृष्ण थापा। मेरो साथी मित्रले भने जसै हामी पनि विदेशमा रहेर एउटा सानो मुलुक कतार, जुन चाहिँ वर्ल्डको रिचेस्ट कन्ट्रीमा पर्दछ, जति सानो नै भए पनि हामी पनि कतारभन्दा धेरै ठुलो देश हो, तर हामीले हाम्रो भूमिलाई अफिसियल्ली म्याप लाइक चाहिँ हामीले पब्लिस त गर्यो, तर अब त्यसलाई क्लेम गर्ने, त्यसको रेस्पोन्सिबिलिटी लिने, त्यसलाई सेफगार्ड गर्ने चाहिँ को हो भन्दा हामी आफै नै हो। त्यसैले मेरो टिमले एउटा टी सर्ट बनाएको छ जुन चाहिँ नेपालको नयाँ नक्सा इन्क्लुडिङ लिम्पियाधुरा, लिपुलेख र कालापानी इन्क्लुड गरेर बनाएको यो टी सर्ट छ। यो टी सर्ट चाहिँ तपाईँहरूलाई अभाइलेबल छ थ्रु आउट the कतार अहिले। त्यसको लागि चाहिँ हजुरहरू डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ, यसलाई कन्ट्याक्ट गर्न सक्ने। यो टी सर्टको मात्र छातीमा टाँस्ने होइन है, यो चाहिँ मनमै टाँसियोस् र हरेक नेपालीले महसुस गरोस् र आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ आफूले पुरा गरोस्, जिम्मेवारी पुरा गरोस् भन्ने हो। यो देखाउनको लागि मात्रै होइन, त्यो गर्नको लागि पनि हो भन्दै हाम्रो केही आवाज चाहिँ हामी सात समुद्र परदेखि भए पनि हामीले हल्का रूपमा हाम्रो सानो आवाज भए पनि गुन्जायमान गराउन चाहन्छौँ र हामी कतारमा बस्ने हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यसलाई लगाएर या फिर यसलाई ग्रहण गरेर आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Dancing on the
अघि पनि साथीहरूले कुरा गरिसक्नु भएको छ होइन, उहाँहरूले यो नेपालको नक्सा यसरी गल्फ कन्ट्रीमा रहेर पनि हामीले किन चाहिँ प्रिन्ट गरेर यसरी लगाइरहेछौँ भन्ने कुरा चाहिँ सरहरू मार्फत अघि नै जानकारी आइसकेको छ होइन। यसको बारेमा म धेरै नबोलौँ होइन। त्यही हो, अब तपाईँहरूलाई यो टी सर्ट कसैलाई तपाईँहरू कतारमा हुनुहुन्छ र कतारमा हुनुहुन्छ र तपाईँलाई यो टी सर्ट लाउने चाहना छ भने मेरो डिस्क्रिप्सनमा जानुहोस् होइन, त्यहाँनिर म कन्ट्याक्ट नम्बर राखिदिन्छु होइन, त्यहाँ गएर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर यो टी सर्ट चाहिँ लगाउनुहोस् है। अनि आफ्नो देशप्रतिको माया अझै अगाध अझै बढाउनुहोस् है त, त्यही भन्न चाहन्छु। आजको भ्लग चाहिँ यही हो।
फ्री डेलिभरी सहितको व्यवस्था छ
Free delivery inside Doha, inside Doha है त ल।
inside दोहा।
अनि प्राइस चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु है। अनि चट्ट पारेर एकदमै राम्रो छ ल। Thank you so much.
Thank you.
आफ्नो मातृभूमिप्रति माया दर्शाउने कुनै पनि काम गर्दा साँच्चै मनमा आनन्द आउने रहेछ। आज हामीले हाम्रो देश नेपालको नयाँ नक्सालाई चिनाउने सानो प्रयास गरेका छौँ। सायद यही नै हो तपाईँ हाम्रो हामी सबैको कर्तव्य र जिम्मेवारी। भावी दिनहरूमा पनि हाम्रो मातृभूमिलाई उच्च सम्मान राख्दै यस्तै कदमहरू अवश्य पनि चाल्ने नै छौँ। आउने दिनहरूमा पनि तपाईँहरूको यस्तै माया र साथ सपोर्टको आशा राख्दछु। आशा छ आजको भ्लग मन पर्यो। यदि मन परेमा please subscribe my channel and do like, comment and share as well. This much for today. I will see you on next vlog. Until then, bye bye. Jai Nepal, Jai Chandra Surya.
Shoulders. Child, don't forget who you are.